के माछा हेरेको?
माछा यो दहमा फेरि तपाईँको यो माछा
के अरे अलि सम्ममा राख्नुपर्छ क्या हो?
ल ल ल सम्ममा ठिकै छ कमल, ल ठिक छ ठिक छ तेरो मेहनत।
अहिले खाइरहेको
अब नेक्स्ट टाइममा हाम्रो भाइले फेरि असला माछा लिएर खुलाउने दाइ भने हन्।
मेहनतले गरिराख्नु भएको काम हेर्नु।
हाम्रो खाने हो क्या, खाने हो नि होइन। ल कहाँ राख्ने हो भन।
तर भुब्रा चाहिन्छ है, बाटी हो एकदम भुब्रा बनाऊँ है।
ए भुब्रा त यहाँ अब कति भुब्रा हुन्छ हुन्छ त, टेन्सन नलिएर भुब्राको त यहाँ। अब यसरी यो दाउरा राखेपछि त ट्याक्कै ढुङ्गाले अड्डिन्छ यहाँसम्म।
नजिक नजिकै त्यो त सानो सानो
खै त्यो ल्याउनुहोस् त ढुङ्गा,
अझै यसले नजिक सारा
त्यसलाई सार्नु।
यस्तो तलमाथि समात है भाइ।
के हो? सानो होला।
भेट्छ भेट्छ, अब त
सिलाउट रहेछ।
भेट्छ क्या अब त। ल यति भएपछि भेट्यो क्या।
ल हे यति बासी भइहाल्यो नि।
ल ल
फेरि मेरो चाहिँ पोखेर यस्तो फुफुरा उठ्ला है।
दाउरा कम गरौँ त यहाँ, दाउरा धेरै।
तेल तेल
यो ढुङ्गे युगको हो क्या यो
ढुङ्गा उठाउ त, ढुङ्गा उठाउ, ढुङ्गा उठाउ।
तेलले हो।
तेलले
हो यसले निकाल्नु ल। त्यसलाई फेरि ल्यायो हुन्छ क्या, ढुङ्गै चाहिने।
ल खै दाइ म यहाँ बस्नु खै
यस्तै ल्याइँदैन मलाई नि।
कम्फोर्टेबल हो कि
भए कुखुरा नल्याएर बङ्गुर ल्याएको त्यसले नभने ए
बङ्गुर फेरि चल्दैन र पो त,
होइन लिएको भए भन्दा नि
सरी यार,
पाडै ल्याएको भए त लिएर
होइन पाडा त हुन्न,
मैले भन्न खोजेको तेल नचाहिने
फेरि अक्खा हो नि त्यो त।
कहाँ गरेको अब यो के
निकाल्ने चिपिस्टीले
खोइ त हेर्नु त्यहाँ
तेल तेल राखेर
तेल आजको
तेल नभएको ठाउँ पनि त खोइ त।
भएछ
वाह वाह
च्यार।
अलि आगोले जता जता पोलेको त्यता
होइन होइन आत्ति नातिएर आत्तिएर हो क्या हामी।
नआत्ताउनु, किन आत्तिनु पर्छ र।
राख्नु त
च्वार ल
बाउल नगर त्यो
सेरे
मार
सर।
यस्तो खालको भइदिएको भए होइन,
त्यो च्यार्जी लगाउनु यसलाई त दुईवटा बनाऊ, साह्रै ठुलो भयो पाक्दैन क्या
केले गराउने र नि।
त्यसले काट्ने हो र पाक्छ तिमी राख।
त्यो हस्तो राम्रो नखोजेको
ल हजुर राजेन्द्रजीले बनाउनु
पाक्दैन कि बाक्लो भयो होइन।
ल ल ल
यस्तो यस्तो खालको पाक्छ कि च्याप्प
चियाहरू ल भयो अहिलेलाई
अहिलेलाई भयो एकछिन रोक्नु।
अहिले भयो।
ढुङ्गे सेलाइदिन्छ फेरि चिया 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 रहेछ।
यो ढुङ्गा फुट्यो।
यताको ढुङ्गा फुट्यो,
ल है अब यो पनि ख्याल गर्नु बाटै भयो चढ घन्टा
टाउका लाग्यो भने त
यसरी त पड्किन्न होला नि,
कतक्को भाँचिन्छ यो त भाँचिया त
पटक्क जान्छ।
अब यस्तो गरौँ कि यसलाई सेक्नलाई यसरी नै सेक्ने।
गएर
मलाई नखिच्नु
पाक्दैछ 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 पाक्दैछ।
मलाई न भिडियो गर्नु।
ए केही नि हुन्न,
युट्युबमा नहाल बुढा, अरू केही
के को यो युट्युबकै लागि हो नि। ल र त यहाँ बिचरा अनि यिनीहरूलाई खुलाउने न, यिनीहरूलाई ऊ के
हामी भनेको यो अहिले एकछिनमा नकराएर भन्यो भने त
यिनीहरूले त तेल खान्छ क्या दाइ, अहिले तेल खान्छ।
ए अँ
वन कुखुरा नि बाँच्छ क्या यहाँ त कुकुरी हो।
अहिले झन् मलाई भिडियो गर्नु भएको
कहाँ हजुरको हाम्रै घर पहाडी आउँछ बनकुखुरा, हाम्रै कुखुरासित लड्छ क्या।
यहाँ चलाएको देखा। अब ले त पन्यौले त कमन
पनि।
यो होइन स्पुन स्पुन स्पुन
त्यो छोड्दा।
हाम्रो होममेड सिन्चा देऊ न।
अरे बाफ रे बाफ।
बाफ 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 यो हो जीवन सर ल एकदमै राम्रो तरिकाले कमल सर
हजुर ल
हजुर
एकदमै है। ल हामी अब उसमा छौँ भाइ, ल है एकदम ल ठिक छ।
एकदम दाइ।
ल हामी दहमा छौँ, अब देवदहको दह भन्ने यहीबाट नाम
मलाई नै
यहीबाट नामाकरण भएको।
हो यो क्या अन्त। अनि हाम्रो यता डक्टर सर अनि होइन त्यस्तो लजाउने कुरा त हुन्न कि।
देखाइदिनु न पोखरा देखिनु
यस्ता नलजा केही नि हुन्न के हत्तेरी।
चिकन पनि मेरिनेट पुरै भएछ मरमसलामा है टक्क।
म्यारिनेट बस्छ दामी प्रोफेसनलै भयो क्या।
अब त्यसमा फराइ पनि योभन्दा पहिला पनि हामीले खाइसकेको है, तर टोकियो कस्तोमा खाइयो अरे भन्दाखेरि ऊ अटो ढुङ्गामा
ढुङ्गा
ऊ त्यो ढुङ्गामा
पुरानो ढुङ्गे युगमा गएर टक्क पकाएर खाएको। त्यसमा चर्र त्यो ढुङ्गा फुटो र अलि समस्या गरेर अनि फेरि उहाँ घर गएर ल्याएर टक्क
हेल्प चाहिन्छ दाइ।
तर यो त फुट्ने थिएन कि अब त।
त्यो भनेको अब नेक्स्ट टाइम हो क्या।
फुट्दैन कि।
यसलाई बचाएर राख्नुपर्छ।
उहाँ हाम्रो अब भाइ हुनुहुन्छ।
यहीँ राखे कसैले केही गर्दैन।
अनि जीवन सर आज कस्तो फिलिङ्स हुँदैछ त नि तपाईँलाई, ल
अलिकति यता राख्नु,
यो आज त पुरै
भन्नु त।
अलिकति यता तान्नु त रमाइलो।
यहाँ कस्तो फिलिङ भयो भन्दा रमाइलोको हद काटिसक्यो। ल
कमल सरलाई
हजुर एकदम रमाइलो। ल
ल।
ल
अनि भाइ
ल बस भयो। ल
ल एकदम रमाइलो छ दाइ।
ल एकदम। अनि हाम्रो
अब यो दहमा च्याम्म
एकदम रमाइलो दाइ,
सर
डुबिन्छ।
एकदम रमाइलो।
डाक्टर सर त्यस्तो नगर्नु।
गर्मी महिना भएर डुबी।
अनि हाम्रो यता सन्तोष सर ल सुपर एकदम है।
सुपर।
सुपर से भी ऊपर।
अनि गाइजहरू यता देखाउनु त,
यता
ल
हामीले यो टक्क टेस्ट गर्छौँ अनि टेस्ट कस्तो लाग्यो तपाईँहरूले बताउनु होला।
हजुर ल अलि राम्रोसँग फर्काऊँ सर है सर। तर हामी चाहिँ ठुलो
ल छोड,
त्यसलाई पहिला आगोमा पोलौँ त,
यता यहाँ ठुलो डर छ यहाँ
यसलाई
त्यो भएको त्यो राखहरू जान्छ अनि त्यसले मजाले चलायो
त्यो दामी छ यहाँ। तपाईँ घुम्न नै आउनु होला यो।
अघि पोल्ने कि पोल्ने छ।
अघि नैदेखि पोलेको।
यो ओहो त्यो जुन पनि छ नि उहाँ, यो जुम गर्ने भने यहीँ आउँछन्, तारा सुद्धा देखिएको छ यिनीहरूलाई। टक्क मेला लाहा सन्तोष सर लाखा कि लाखेन?
लाहा। हजुर एक दिन यस्तो नाइट आउट हानौँ कि
हानौँ क्या हानौँ ल।
ओके ल।
8-10 किलो मासु लिएर जाऊँ, नत्र एउटा पाठा हानौँ।
कहिले हानौँ, कहिले हानौँ ल?
पाठा हान्दै हुन्छ कि
पाठा लैजाऊँ,
पाठा हानौँ ल।
पाठी लगे सस्तो पर्छ दाइ।
पाठी लाने के, पाठा होइन पाठी।
पाठी पाठी लैजाऊँ एउटा 4-5 हजारको।
पाठी कि पाठा?
अनि त्यहाँपछि रक्सी छँदैछ, रक्सी उतै दाउन्नेतिरै खोज्ने क्या,
पाठी लगे सस्तो पर्छ।
माथि जाने
माथि माथामा कि माथाको डाँडामा हामीले नाइट आउट हानेको पहिले आजभन्दा लगभग
उतै माथि नै बस्ने कि
तल झर्दाखेरि
कहाँ अर्को बिहान झर्ने हो नि, कहाँ त्यो राति झर्ने हो र, रातभरि त्यहीँ बिताउने हो कि।
तल झर्ने होइन कि त्यो त तल त भोलि बिहान झर्ने हो। हुन्न त्यस्तो त, त्यसो भए तिमी नजाऊ।
उहाँ नभए त रमाइलो हुन्न नि यार।
होइन झर्ने भनेपछि किन जानु पर्यो फेरि उहाँबाट गुल्तीको झरौँ न, हुन्न त्यो त यार।
ओहो म त रक्सी त भ्वाक फालेछु यार।
ओ बुढोले रक्सी धेरै भएछ नि त बुढोले।
हेर त घोप्टे गिलास ला। होइन त्यो यसरी भिडियो खिच्छु भन्दा यहाँ छुइएछ के।
हजुरको कस्तो भन्दाखेरि
रातभरिको
बिहान जाने काटकुट पार्ने खानपिन गर्दै
ओहो यो ताल त आमामामा माछा उफ्रियो दाइ यार। माछा उफ्रियो यार। एक पिस यता फालिदिने है।
टेन्सनै नलिकन के, मोबाइल अफ,
मोबाइल फ्लाइट मोडमा हो त्यो दिन त सिधै।
रातभरि खाने बस्ने सुत्ने होइन, टेन्ट लगाउने उही सुत्ने हो कि। त्यो त त्यस्तो त ल्याउनु हुन्न सर,
ल हालिदिनु न, म कति क्यामेराम्यान हुने हो र
ए
त्यस्तो त बेकार लाग्छ मलाई त।
उताबाट।
त्यस्तो त बेकार, साथीभाइहरू हो क्या।
दाइलाई यस्तो
होइन
त्यस्तो त बरु अलग अलग बस्दाखेरि हो,
रक्सी हालेर
मलाई यसो समात्ने ल अनि चप्पल खुवाइदिने
आगो उठाउने हो र। आगो राजनजी आगो उठाऊँ।
लफडा भइहाल्छ त्यहाँ त।
देखाइदिनु नि त।
पर्दैन पर्दैन।
पर्छ पर्छ।
चाहिनेले वाइन हालेर खान्छ।
अँ त्यो त
अनि हाम्रो यो त वाइनभन्दा लोकल झन् नम्बर
सन्तोष मैले हाने।
म छुछु ल हाल्नु।
एक त घरमै बनाएको भए
ठुलो आगो हुनुपर्छ कि, तर बल्दैन यसमा त। बल्छ बल्छ त
बल्छ बल्छ बल्छ, हाल्नु न हजुर।
खै कहाँ बल्छ
हो त्यहाँबाट बल्छ कि।
गएर खाने सेपले त अनि रक्सी खान्छ भन क्या एक दिन त।
त्यही त नि।
ओहो त्यो बोतल ल्याएर आइज भने यसो झन् त्यो भने त्यो कुकिङ वाइन थियो क्या न।
थोरै हाल्नु दाइ, त्यति त
कुकिङ वाइन
अनि त्यो यति पानीमा
धेरै हुन्छ यार दाइ।
होइन नचलाउन यार,
हालेर खाएको त म त रिस त्यस्तो रमभन्दा खतरा हो नि।
त्यसको बारेमा दाइलाई थाहा छ।
नुन हो फेरि यो।
हल्का हल्का हाल्नु
हल्का हाल्नु त,
अझै हाल्नु, यहीँ राख्नु,
रेट त अलि
पानको पातमा उतारौँ कि।
होइन त्यस्तै राख्ने होइन।
होइन
पानको पात
हजुर भाइ
अरूलाई धानको पात, मायालाई पानको पात।
अघि त्यहाँ अटाएको थिएन, अहिले हेर त खुरुङ परेर।
मायालाई त पानको पात दाइ, अरूलाई त के हो र।
भयो, धेरै पाक्यो त है।
धेरै पाक्यो ल यसलाई
हेर्नु,
उतारौँ कि क्यारौँ ल।
उतारौँ उतारौँ उतारौँ,
होइन त्यहाँ राख्ने नि त, यहीँ यहाँ सेलाइहाल्छ कि यहाँ टिक्क टिक्क।
भाउजूको नाम नि माया, त्यही भएर मायाले पानको पात दाइको ठ्याक्क दिँदो रहेछ।
ल भाइ आऊ यता,
यहीँ छु दाइ, ठिक छ त।
यता आऊ न यार।
यता यता बसे हुन्छ।
ल हामी उहाँ जाऊँ भयो, यो
ल आऊ त
के
पाकिसक्यो त यहाँ किन
यहाँ जाम यार।
उतै जाउँ उतै जाउँ। ल
हुन त आगो यहाँ छ फेरि,
होइन आगोको नजिक
आगो यहाँ छ कि, आगोको नजिक बस्नु।
त्यसो भए
अलि पहाड जानुहोस् त
यो यो छेउमा आऊ त।
पछाडि गरेर
तिमी
ल बाबु, उहाँ बस्नु,
म त्यहीँ आउँछु नि त।
हजुर पछाडि सर्नु त।
अलि पहाड सर्नुहोस् त।
ल आऊ यतै आऊ यतै आऊ।
अब यार
ल दाइ हजुरको ठिक ठाउँमा छ कि।
जेमा बसे नि हुन्छ कि।
भोलि सुहानी छँदैछ धोइदिने
त्यही हो, अलिकति केन केन गर्छ भन्ने कुरा हो।
स्वास्नी छँदैछ।
मेरो त छैन।
टेन्सन चाहिँ गर्छ है
गर्दैन गर्न त, तर राम्रो डोइदिने यिनीहरू
त्यो। अब झोलामा हाल्यो हुन्छ के सर भाइ यो दुइटै,
यहाँ लटर पटर हो नि, आफूले धोए जस्तो त कहाँ हुन्छ
एउटा यो अनि अर्को दुई पिस झोलामा हाल त।
लाउनु। अरे यार सेलाउन त दिनु यार दाइ।
यो दुई पिस झोला हाल्ने
गिलास र
ओ अरे
नजिकबाट। अहिले अहिले अहिले
त्यति भएको
बाबा रे बाबा, अरे जीवन सर ये क्या है रे जीवन सर?
स्ट्यान्ड हजुर ये तो है चीज है ना चीज।
अरे बाबा रे बाबा,
बकरी का भेजा फ्राई है।
अहिले भरे पहाडीबाट के आयो रे भन्दै आउला फेरि।
अरे बाबा रे बाबा, भयो रेडी। अनि त्यतिखेर त अब सबै ठ्याक्क ठुलो भाउजू यता ठ्याक्क आइदियो नानी पढाउन क्या। अनि त्यसपछि अब घरमा काम गर्नेको समस्या पऱ्यो। बुहारी भनेको पहिला भाउजू हुँदाखेरि हामी फेरि बहुत मात्याएको क्या। भाउजू हुँदाखेरि त तपाईँको एकदमै त्यहाँ त हामी त हिरो बनेर हिँड्ने, केही एउटा काम नछुने। त्यहाँदेखि अब भाउजू यता आउनुभयो एकदम।
साँचो साँचो बताउनु नि फेरि। ल।
त्यहाँदेखि पछिबाट के भयो भन्दाखेरि भाउजू यता जब सरेपछि बुटोलतिर आउनुभयो।
अँ।
त्यहाँदेखि हामीलाई चाहिँ घरमा चाहिँ अब माललाई उता त्यति
अँ।
मलाई हो क्या
बेला कतार थियो।
ल खै गिलास सबैले उठाउनु त।
अँ।
अनि मलाई चाहिँ बाबाले चाहिँ ल एउटा बुहारी चाहिन्छ। अब म स्कुल जाँदाखेरि उता यस्तै रक्सी खाएर यस्तै बस्ने। त्यति बेला अब ल बुहारी
खै
म लास्टमा राख्छु दाइ, त्यही
चाहिन्छ है, यस्तै गर्न थालिस् भने भन्न थाल्नुभयो।
बुवाले?
हजुर। त्यहाँदेखि अनि मैले ट्याक्क फेरि उतिखेर हो क्या मैले बिहा गरेको।
ओ। अँ, भन्दै गर्नु क्या सबै सुन्नु।
अनि त्यति बेला अब मेरो लभ त थियो, फेरि तात्तारा थियो क्या जीवन सर।
ओहो, अँ।
कमल अझै एउटा बोतल
बेगन भएको थिएन।
कहाँ थियो भन्दाखेरि
ए के यहाँ छर्केको छ यो।
हो त्यो पनि
ल बाबु।
अब त्यो कहाँ कहाँ थियो भन्दाखेरि मेरो त्यति बेला
भाइकोमा सुरु गरेर
अँ।
उता उता
दमौली यता पाल्पा कता कता थियो क्या। अनि मैले सर्लक्क गएर ओहो यो त धेरै भयो आज।
होइन, ठिक्क हो, ठिक्क हो के
हजुर।
सबैलाई ठिक छ आज।
सबैलाई ठिक छ।
मलाई यो एउटा भाइले भन।
अँ।
ल
छोरी पाउँछ कि अब मलाई त? ल सक्यो त यार।
पाएन।
छोरी त चाहिन्छ चाहिहाल्यो,
भयो के भ्याइयो अब सकियो।
अँ।
मैले खोजेको पाएँ त।
ए पोल्न त भएन अब।
बोतल नपोल।
भन् क्या,
ल
तर
पोल्ने होइन।
अनि छोरी त चाहियो, कन्टिन्यू।
एउटै छोरा छ, छोरी त आएन। अब एउटा छोरीको आश छ,
ल भयो, यहाँ सुन, यहाँ त।
त्यही त छोरी पाऊ।
ल भयो, ल यता यता।
एउटा छोरीको आश छ।
अँ, म भिडियो खिच्ने फेरि।
मैले चाहेको पुरा हो त।
त्यही चाहेको पुरा होस् भन्ने कुरा हो। अब एउटा छोरा भइसक्यो, एउटा छोरी चाहियो मलाई।
भयो नि नभए नि
ठिक छ, त्यो मनोकामना इच्छा पुरा होस् क्या सबैको, होइन?
हो
त्यही हो। ल राजेनजी स्टार्ट।
हजुर सर।
कन्टिन्यू।
भयो नि नभए नि छोरा छोरी एक बराबर।
अनि त्यहाँदेखि एउटा भाइले आयो, त्यो मेरो गाउँमा अलिक पल्लो त्यो गाउँको नाम नलेम।
अब
अब त्यहाँ चाहिँ ल केटीले राजेन्द्रको नाम ल्याह, राजेन्द्रको नाम त्यो माग्न आयो भने त ल दिन्छ अरे भनेर मेरो बाउलाई फुड्की लगाइदियो त्यसले। गइयो अब
फुड्की भनेको फास्ता
उचाल्दियो।
उचाले चाहिँ फास्टा हान्ने।
फास्ता।
पास्ता हान्दैछ।
अनि त्यहाँदेखि बाउले म ठ्याक्क घाँस काटेर आउँदाखेरि अनि ल अब बुहारी ल्याउन कपडा लगाई भने के बुढोले।
अँ।
होइन के को कपडाहरू कस्तो के हो र भनेर मैले यस्तै भन्दाखेरि त उहाँ यस्तो यस्तो ठाउँमा छ अरे, गाउँको नाम खोलान्न त्यो हामी ओल्तिर बोल्तिर यताउता।
हुन्छ हुन्छ, नखुलाउनु के भनेको।
अनि सर्र गएको त कहाँबाट हुने न म टोकेटीसित बोल्ने हेर्नुहोस् न के गर्ने, त्यसै त उचालो त।
ए खतरा हाँस्छ के।
अपर झट त
अँ।
अनि त्यो फास्टा यता यता देखाउनु त्यो फास्टाको भरमा गएर नि के हुन्थ्यो, म त गइहालेँ उहाँ त।
अँ क्या।
भन्दा त त्यहाँदेखि त त्यो केटीको आमाले त ढकार्न छारो, त्यो केटी भर्खर 14 वर्षको रहेछ।
अँ। अँ।
ल मेरो छोरीलाई अब लपै पारेर लैस भयो भने तँलाई त म त केस हाल्छु भन्ने। त्यो फेरि यो अलि राजनीतिमा चाहिँ अलि
अगाडि भएको।
एक्सपर्ट
उसोला महिला हो, तर नम्बर 1। तर त्यो हामीले उस पनि नखोलाम नि त, पार्टी पनि नखोलाम, त्यस्तो नम्बर 1 उसको आमा गइरहेछ।
नलेज भएको।
अब थाहै थिएन। त्यहाँदेखि त मलाई त घरमा त बिहा गर्नेको प्रेसर थियो। अनि त्यस्तै गर्दा गर्दा त्यहाँ भएन। अनि फर्केर राति घर आइयो, भोलिपल्ट त्यस्तै बस्यो।
अँ।
अनि यस्तै साथीहरूसँग यस्तै रक्सी खाने क्रममा अनि ठ्याक्कै एउटाले चाहिँ मोबाइलमा फोटो देखायो क्या, यसो हेर्दा त मलाई राम्रो लाग्यो।
अँ। हात गलो त्यो कन्टिन्यू जाओस् है बाबु। लौ त
एकैचोटि हो।
दिनको हातैले खिचे हुन्छ।
यहाँ दिनु।
अहिले व्हाइट एङ्गलमा खिच्नु बाबुलाई त यो त लाइट बाल केही भन्नु।
अनि त्यसमा त तपाईँको अब के हुनेछ भन्दाखेरि अब ठ्याक्क मोबाइलमा साथीको मोबाइलमा देखिहालेँ।
देखिहाल्यो।
ओहो यो केटी कहाँको र भनेको त यहीँ पारीको भन्न थालेँ। खोला यता पालुङ खोला पारी वारी हामी त बसेको तपाईँलाई थाहा हो। ठ्याक्क यता बागलुङ यता गुल्मी। त्यहाँदेखि अनि मैले नम्बर छ भनेको फ्याट्टै दिइहाल्यो एउटा भाइले छ भनेर। भर्खर बिचरा त्यसले उसले चाहिँ 6 क्लास हो कि 7 क्लासमा पढ्दैछ कि।
बल्ल।
फोन गरिहालेँ। फोन गरेको त तर बिहा गरिदिने हिसाबले होइन, पहिला साथी बनाउने यताउता भन्ने हिसाबले बोले। अनि उतिखेरै पट्टिहालेँ मैले फेरि। अब त्यति बेला त म त 500 1000को रिचार्ज हाल्थेँ क्या त्यति बेला। बाउले दिए नि, बाउको थियो
कान्छो छोरा पेन्सन होइन, 70 80 90 हजार आउने कान्छो छोरा प्यारो।
अनि यस्तो गरेर अनि दिने।
बाबु सिगरेट
अनि मैले त्यहाँदेखि उतिखेर फोन गरेको त जीवन सर पट्ट्यो क्या।
ओहो
उतिखेर एकै दिनमा अनि राति 12 बजीतिर त I love you भन्ने भइहाल्यो। ल I love you भनिहाल्यो।
12 बजीतिर।
त्यति भनेपछि के गर्ने?
त्यो 6 बजीतिर त्यसको नम्बर मागेर मैले फोन गर्न लागेको, 12 बजीतिर त I love you भन्न थालिहाल्यो। अब त्यहाँदेखि ल कहाँ हो र भनेको त पारिपट्टि हो। ल ल त्यसो भए म अहिले आउन्न यता उता भन्ने कुरो भयो। त्यसको मैले ठ्याक्कै फोन गरेको 5 दिनपछि, 5 दिनपछि स्वात्तै गइयो। मैले दुईजना केटाहरूलाई
म खाएँ यो नै।
खाऊ खाऊ बाबु, आगो बोले ह,
अँ,
आगोलाई निस्को
दुईजना केटाहरूलाई लगेर गएको।
नडाट्नुहोस् है, यहाँ अग्नि छेउमा कुरा क्या।
अनि दुईजना हो अग्नि छ नि। अनि दुईजना केटाहरूलाई लगेर टक्क केटाहरूलाई रक्सी खाने पैसा ल खा केटा भनेर दिएँ। अनि मैले यता बुढीलाई बोलाएर भेटेँ।
त्यसपछि केशव भाइको आउँछ नि पालो, फेरि आउँछ।
आउँछ हो,
हो सबैको हो क्या त।
जति बताउन सक्ने हो सर्टकटले हो,
सबै आउँछ।
अनि त्यहाँदेखि
सर्टकटले बताऊ कि कसरी बताऊ होइन, ल आफ्नो कहानी।
आफ्नो कहानी होइन?
त्यसपछि हाम्रो त्यसपछि ल
पहिला यहाँ कुरा सुन्नु न।
मेरो त छैन दाइ कहानी त।
कुरा
खास मैले भेट्ने भनेर ल्याएँ। अनि माथि आएपछि ल मलाई त बालाई यहाँ त बुहारी ल्याउँछु भनेर आएको छु, जान्ने हो कि होइन? ल तिमीलाई त अब यहाँ त यस्तो यस्तो भनेर मैले यस्तै कुरा बनाइदिएको त बुढी अब फुलुत्तै भइहाल्यो। चल साली एउटा आइथी साथमा, सालीलाई घरतिर फर्काइदिएर बुढीलाई टप्काएर डुब्रे।
सालीलाई छोड्न त जानु होइन,
दुईवटा साथी आएको थियो, तिनीहरूलाई पठाइदिएँ। म यता भाग्दै गरेँ। अनि यता भयो।
त्यही अहिले हाम्रो बुहारी भएको होइन। ल ओके, ल हाम्रो केशव भाइ।
अनि ती उनीहरूले
एकछिन रोक्नु न, एकछिन रोक्नु, कुरा त छ त।
ए
उनीको अब तिनवटा छोरा भइसक्यो, दिया खान फलिलाप फली फाप
खलिफा।
उहाँ जति धनी त कोही नि होइन क्या।
अनि तिनवटा छोरा भएको होइन?
लत्ता लत्ता।
राजेन्द्रजी जतिको धनी त को हो र भनेर
अब उमेरमै, लगभग उमेरमै अब तिनवटा छोरा भइसक्यो, एउटा छोरा चाहिँ त्यत्रो ठुलो भइसक्यो।
बनाउने हो नि। अघि भिखारी सम्झन्छस् के अरे मलाई, के अरे
अब मेरो उमेरमा त अनि कहाँ।
भिखारी सम्झिन्छ।
होइन भिखारी होइन, मलाई पैसा नभएको सम्झन दिन्छ र बाबा भन्थे।
होइन ड्याडी यस्तो हो ड्याडी, मलाई भिखारी सम्झिनुहुन्छ, पैसा छैन म तिमी बरु थिइनँ छोरा।
त्यस्तो छ। त्यस्तो भनेपछि एउटा लक्ष्य राम्रो छ। अब केशव भाइ ल
त्यो
नभन।
जाओस् न हो।
जाओस्,
थारूको कल्चरको नि जाओस् न, हामीले नि बुझ्नु पऱ्यो के।
त्यो त हामीले जिन
त
अनि यता यता भाइ,
त्यो गुपचुप लुकाएर होइन क्या, छोटो मिठो कसरी हुन्छ ल।
होइन
ल बाउ, ल चुरोट खाँदै भन त ल।
अनि अनि कसरी हुन्छ के हुन्छ थारू
हाम्रो
होइन।
कल्चरमा ल।
बाउ क्यामराम्यान हो।
ल भुसा खाँदै भन ल।
अब सधैँ हो हाम्रो क्याम्पिङतिर होइन, अब हाम्रो हाम्रो एकदम।
म चाहिँ क्यामराम्यान है।
मैले सोचेको राजेन्द्र के भन्दाखेरि
अनि बाबु तिमीले सब्सक्राइबर सबै बढाउने है।
हजुर
Okay okay,
ल
ओके ल,
ठिक छ त।
एउटा
उता
लौ यो
उता क्या
अनि ठिक छ दाइ, ऊ त्यहाँ कि मेरो।
लौ ल
होइन, त्यो दिएको दाइले
राख न, त्यो राखिराख,
ल दाइ ल,
दिएको च्याप अनि
त्यो
धन्यवाद।
दाइहरूले
एउटा क्याम्प फायर हान्नु पऱ्यो क्या, नाइट आउट हान्ने
ल क्याम्प पनि हानौँ ल। ल केशव भाइ, सन्तोष ल यहाँ त अब केशव
भोलि हान्ने,
भोलि
भाइको सुरु छ, अनि यसरी रोल घुम्छ।
भोलि
हामी म त रेडी
भोलि हानौँ क्या।
भोलि हानौँ न। त्यो आज त्यो रसियाको कुरामा होइन, म त हान्ने भए हानौँ भने।
हो। फेरि म पनि यस्तो जस्तो आज सल्लाह गऱ्यो नि, फेरि मेरो उहाँ गएपछि मैले बजेट कसरी बनाउने के गर्ने भन्ने मेरो दिमागमा जान्छ।
बाबु सुन त, तिम्रो दाइले भोलि माइन्ड
मेरो माइन्ड मेकअप हुन्छ है फेरि अलरेडी।
म मेरो नि त्यही हो।
मेकअप गरेर भोलि हान्ने भने हो कि होइन?
हजुर ओके
भोलिको मानि पार्ट टूमा पार्ट टू भनेर भनिदेऊ न।
पाटो साटो त्यो खल्ली बल्ली त्यो कुरै छोड,
ल
कस्तो यार, योबाट कति दिन्छ अनि
त्यो इन्कम त खल्ली बल्ली छोड, हाम्रो
गाइज, भोलि चाहिँ पार्ट 2 आउँदैछ है।
त्यो तिमीले पुरै कुरा मिलाएर बोल है।
कस्तो भन्दा चाहिँ एउटा पार्टी लैजाउँ,
सबैले आफ्नो मनको पीडाहरू दुःखहरू पोख्दैछन् गाइज, हेर्न सक्नुहुन्छ।
पार्टी लैजाउँ, एउटा जर्किन रक्सी उतै पाइन्छ माथिल्लोतिर दाउन्नेमा, प्योर लोकल पाइन्छ, कोदोको
भोलि चाहिँ पार्ट 2 आउँदैछ। रमाइलो है गाइज।
पाइन्छ है।
बस्छु गरेर आउँछु।
अनि
ल ल
उठ्नै
यहीँदेखि नजिकमा 15 मिनटको बाटोमा चाहिँ मेला लागिरहेको छ गाइज। तर यहाँ चाहिँ हामी चाहिँ यसरी रमाइलो गरिरहेको छौँ,
बाइकमा सामान लाने, टेन्ट सेन्ट के तिरपाल सिरपाल तिरपाल लाने, बाइकमा बान्ने, जाने।
देख्न सक्नुहुन्छ।
अब आजदेखि पदलाई फिक्स के भयो भन्दा राजेन्द्र सरले सेप कि चेप भन्छ कि कस्तो भन्छ, एकदम
के भन्छ
ए
त्यो एकदम ठ्याक्कै उसो सेप, हाम्रो भाइ क्यामराम्यान, अनि उसको म्यानेजमेन्ट गर्ने, सबै कुरा
म म्यानेजमेन्ट
म्यानेजमेन्ट
व्यवस्थापन गर्ने।
आज पनि म्यानेज गरे हो, अब टाइम भएन।
अनि अब मेरो पद अब के दिनुहुन्छ मलाई साथीभाइहरूले थाहा छैन। सन्तोषलाई चाहिँ दाउरा ढुङ्गा यताउता होइन, टेक्निसियन,
क्यामराम्यान, टेक्निसियन,
टेक्निसियन
अनि त्यो भाइलाई
हेल्पर, ए हेल्पर टेक्निसियन के
helper, technician
technician helper.
Technician helper, ए डक्टर।
helper,
डाक्टर
doctor. यो पाकेछ कि पाकेको छैन भनेर
आफूले भनेपछि ठक्क भयो नि त।
लेखाजोखा गर्ने होइन, पाकेछ कि नै भनेर।
ल्याजोखा गर्ने, ए के भन्छ क्युसी, क्युसी,
क्युसी ल
अझै भन्ने हुन्छ तर डाक्टर नभन्ने।
नाइस क्युसी।
क्युसी
डक्टर नभन्ने क्युसी भन्न मिल्छ कि
होइन डाक्टर हो नि हामीलाई।
हाम्रो लागि डाक्टर
होइन हाम्रो व्यवस्थापनको लागि क्या।
अनि यहाँ खाँदा खाँदा अनि यहाँ हामी पुक्लुक्क ढल्यो भने त यहाँ यसो नारी छ भने त उनी त
हो, त्यो त हो।
होइन त्यो गरिदिउँला।
ल ल एनिवे अब केशव भाइकोबाट जाऊँ।
यसो गरेर
जाम
जाम जाम जाम
यहाँ अब यो बिपीले
होइन भाइ
चट्टो दाइको
गयो कि केले गयो
साली
सर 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 अब केशव
भनेर त
एकछिन
भाइकोबाट जाऊँ।
ल तपाईँले के कसरी बिहा गर्नुभयो ल भन्नुहोस् ल।
स्टार्टिङबाट ठ्याक्क जति छोटो मिठो छ त्यति सुनाउ ल।
तपाईँको विवाह कहानी, जीवन कहानी भन्नुहोस्।
सुनाउने यो त उसो क्या
मैले दाइ
जाओस् भाइ।
एकदम
2072मा
डिटेल बताउनु पर्दैन, सर भन्ने भन्छ कि डेट सेट त हामीलाई पनि याद हुँदैन।
होइन भन्दिनँ त डेटै
ल ठिकै छ, याद भएकोले भने हुन्छ।
डेट
2072मा
72मा।
बस
72 सालमा।
आफ्नो भाषाले बोल्न पाइन्छ के
अच्छा अच्छा, पाइयो, जति पनि पाइयो।
म चाहिँ थारू हुनुहुन्छ त्यही हो,
2072 त्यति बेलामा हजुरको मेडिकलको इन्ट्रान्स दिइरहेको थियो।
बाबु, यति यसो हल्का यसो दाइको फेस यताबाट
अच्छा।
मैले 71मा पनि दिएँ, तर बाले नपढाएको कारणले म 71 छोडिदिएँ। 72मा इन्ट्रान्स दिएँ, त्यसपछि जोइन भएको 74मा।
74
नाम निस्क्यो नि, जे होस् मलाई खुसी लाग्यो, बाले पढाए मलाई यति गरे।
त्यही हो ठुलो।
अनि
बोल्दै हेर, म नि उहीँबाटै
एकदम एकदम हुन्छ।
मेरो बुढी होइन, खास गरेर साली हो, बिहे गरेको
साली ए
ऊ मेरो साली।
पोल खुल्दैछ है।
दाइको साली भाइको नि साली, त्यही हो।
भाइको नि साली
बुढी
साली आदि घरबाली
त्यही त घरवाली भनेपछि अब सबै हो घरवाली।
सब
सबै। अब त
साली घरवाली भइसकी।
यो पनि नुनेर नि यति चित्त
दाइ खाना।
त्यही त हजुरले चाख्नु कि अब सबैको सक्यो, अब हजुरकै हो।
भाइले दिनु
त्यो हजुरको
सबैको सक्यो र भाइको त छ
मैले 2074मा मेडिकल जोइन गरेँ, बेर्दा मेडिकल कलेज।
सकिँदै मेरो
त्यही हो लास्ट।
त्यसपछि हजुरको 72 73 74 सालमा लकडाउन भयो।
भएको
भयो।
त्यति बेला हाम्रो कुराकानी चलिरहेको थियो
लकडाउनमा।
लकडाउन
पहिल्यै।
अच्छा अच्छा अच्छा,
त्यसपछि लकडाउन पछि कुराकानी भयो, सालोको जन्ती गएँ।
लकडाउन पछि बिहा गरेको
लकडाउन पछि सालोको बिहा भएछ, हजुर उसको त बिहा भएकै छैन।
मेरो भएको छैन के
भएन के,
सालोको भएको हो।
सालोको भएको जन्ती।
सालोको भएर रहेछ।
कसरी बे हुँदैछ भन्दै हुनुहुन्छ। भन्नु भन्नु।
ठिक छ ठिक
अनि सालोको बिहेमा जाँदाखेरि दाइले पुरा उता घर पुरा कुरा लगाइदियो रहेछ। म पनि झ्याङ मोबाइल छोपेको थिएँ, मोबाइल सोबाइल फालिदिएको थिएँ दाइ।
यो तपाईँको ढलेको
बिहाको के भाइले पनि
त्यति बेला त कति समय
ल ल ल
सबै भयो।
यहीँ बसियो के डमरुवा, एक महिना जति यहीँ बसियो।
डमरुवा
अस्ति माछा खाने ठाउँ
डमरुवा डमरुवा यहीँ
ल यसो गर,
बिचमा बिचमा नबोलाउँ न,
शीतलौडी तलतिर।
टाइम छैन प्लिज भाइ, सर्टकटमा
सर्टकटमा भनौँ,
सर्टकट हो के
सर्टकटमा।
सर्टकट सर्टकट।
सर्टकट भन्ने।
डमरुवा बसियो। त्यसपछि लास्टमा बा आमाले माग्दा आउँदाखेरि हाम्रो बिहे फिक्स भयो।
अच्छा।
अझै बा आउनुभयो, मामा पनि आउनुभयो, हजुरबा पनि आउनुभयो। त्यति बेला हाम्रो 2081 साल
अस्सीमा हो।
2000 फागुन 29 गते बिहे फिक्स।
आमा, यत्रो डिटेल याद हुँदो रहेछ।
ए
हामीलाई याद छैन, मेरो त बिहा गरेको डेटै थाहा छैन।
धेरै
बुढीले घरिघरि कराउँछ, मेरो बर्थडे थाहा छैन तँलाई भन्छ।
त्यसरी चाहिँ बिहा भयो भने ल ठिकै भयो।
ल ल, फेरि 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 जान्छु।
ल सन्तोषतिर जाउँ।
होइन
दाइ भाइको
होइन
सकेकै छैन उहाँ।
टुङ्गे
ए हो भइसक्यो, बिहाको डेट भइसकेपछि सकियो त।
भइसक्यो, अब छोराछोरी भइसक्यो त अब के हो।
अनि
कतिवटा छोराछोरी भयो?
एउटा हो भाइ, 10 महिना
एउटा छोरी,
छोरी
छोरा चाहिँ छोरी छ?
छोरी हो।
छोरी हो।
छोरी 10 महिनाको।
मैले चाहेको कुरा एकदम
ल
एकदम पुग्यो
मागेको पुरा भयो के।
क्यामेरा भाइ
पुग्यो।
दाइलाई छोरी चाहिएको थियो, छोरी भयो।
छोरी पनि एकदम राम्रो।
छोरी भयो। ल
यहाँ कमल दादातिर जाऊ क्यामेरा। ल
अब मेरो त के भन्नु छ र,
जे छ त्यही भन्ने हो।
अलि धुवाँ आउने रहेछ कि।
अब यसो यसो छ यतै, अब उमेरले डाँडा काटिसकेको थियो होइन,
अँ अँ अँ
हजुर
उमेरले डाँडा काटेको 6 छोरो मलेसियामा है, मलेसियामा थिएँ त्यतिखेर म।
अँ अँ
अनि अब छोरो बिहा गर्नुपर्छ आएर भन्न थाल्यो बुढाहरूले।
बोल्न ल्याएको,
अँ
ल त नि भने।
बोल्न ल्याएको क्या होइन दाइ, खाइदिनु न छ
अनि यहाँ दाईहरूले कि
अँ
लाग्दैन
दुनियाँ केटी देखाए, आमामा
अँ
लाग्दैन
यो सिगरेटले त
डक्टरी केटी देखाए, दुनियाँ केटी देखाए,
जम्मा 10 रुपियाँको लाग्यो होइन।
कुरा गरेर हेनतेन गरेर त्यो अब त्यस्तै भयो।
मलाई दुइटा छ, उता
अँ
भरे अब महाकाली पुग्यो क्या,
दिनु कहिले चाय खानुहुन्छ खानुहुन्छ
रूपन्देहीको मान्छे महाकाली पुग्यो।
महाकाली।
पुग्यो।
अँ
महाकाली गएर अब केटी सेटी हेरियो होइन, सुरुमा त क्रिस्चियन केटी पनि हेरियो।
छैन त्यसमा के क्रिस्चियन
त्यत्रो पर्दैन क्या लाग्यो।
आ क्रिस्चियन केटी
भयो के सल्काउनु न हजुरले।
ओके।
कहाँ दाजु यार, क्रिस्चियन केटीले त यार अब आफ्नै क्रिस्चियन केटा खोजेर होला के अरे, भाउ नदिने हामीलाई त यार।
अँ
ल खल्ली बल्ली भने मैले पनि।
तर दाइ यार यति झऱ्यो
अँ भयो क्या छोडा।
भरे हिन्दू केटी खोज्यो, हिन्दू केटी दाइ यार कसम भन्नु छ,
होइन, मसँग जति छैन
पुरैले एकचोटि ध्यान दिउँ अनि त्यसपछि सक्कासी क्या
यता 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 सुन्न मेरो कुरा।
अँ के सुन न पहिला।
राजनजी।
अनि हिन्दू केटी खोज्यो,
अँ अँ
त्यसो भए
भरे मामा पनि खत्रै टर्के रहेछन् बुढा, केटी पनि भेटियो। अनि त्यहाँपछि केटी के यत्तिकै देखा भेटघाट भयो क्या, दाइलाई लिएर गएको मैले, महाकालीको दाइलाई के, ठुलोबाको छोरालाई,
अँ
के माइलो कि जेठो?
जेठो,
जेठो मुम्बई हुनुहुन्छ नि, माइलो घरमै छ।
ए जेठो होइन माइलो क्या, त्यहीँ भएको माइलोलाई लिएर गएँ दाइ। बुढा त ए पुरा रक्सी लिएरै बसिरहेको क्या बुढा त।
अँ
अनि कुराकानी गरेर यताउति डराइरहेको थियो मलाई, कुराकानी गरेर भेटघाट भयो। त्यहाँपछि अनि मोबाइलको अब फेसबुक सेसबुक होइन चलन के अरे, अब मोबाइल नम्बर साटासाट भयो। अनि भरे ल ठिक छ भनेर गइयो दाइकै घर क्या, ठुलो दाइको घर, खल्ली बल्ली।
कति मिनटको भयो?
त्यो मिनट छोड त
होइन यो
अनि
खालि
काट्ने हो कि यसलाई काटौँ सोध्न त पाइयो नि।
खल्ली बल्ली के।
18।
ओके ल
अनि
बिन्दास बिन्दास।
50 1 घन्टाको हाल्ने हो।
त्यहाँपछि केटी हेरेपछि त्यो जेठो दाइको घर गएँ कि, म त यहाँ घर त छैन, महाकाली छु यार।
अँ अँ
महाकाली भनेको त नेपालको लास्ट।
लास्ट लास्ट हो के लास्ट।
लास्ट पश्चिम लास्ट
अनि त्यहाँपछि बसेँ, अनि कुरा गरेँ अहिले भएको वाइफसित। अनि त्यहाँबाट कुरा गरेँ गरेँ, अनि त्यहाँबाट
वहाँबाट बिहा गर्नु हो।
म त
लास्ट हो के
सुन्दै जानु के आफूले अर्थ बुझ्ने हो के।
अनि राति कुरा गरियो,
बिचमा नटोक्नु।
होइन, मैले फेरि पहिल्यै बोल्ने चलन छ क्या।
ल सही सही।
होइन रोक्नु न।
मैले
भिडियोको लागि यसो सबैको
अनि त्यहाँबाट अनि ल भोलि भोलि यसो भेटघाट गरौँ भन्ने भयो क्या।
ल। भोलि
अब बाउको नजिक त भेटघाट कुरा गर्ने भएन,
भएन।
भएन भएन।
भोलि भेटघाट गरौँ भन्ने कुरा भयो। टक्क म अनि यो चोकमा आउनु भन्यो, म त्यो चोकमा गएर हिँड्दै गएँ क्या, 2 किलोमिटर हिँड्दै गयो।
अँ अँ अँ
अनि उताबाट 2 किलोमिटर 3 किलोमिटर साइकलमा आइरहेको रहेछ।
ए दाजु यार, गर्लफ्रेन्ड त मैले दुनियाँ बनाएको नि यार। ओखलढुङ्गा, झापा, धनगढी, धरान, अनि यतातिर पश्चिम गयो, यो के भन्छ अरे मेरो सबैभन्दा
धनगढी धरान
दाङ,
दाङ, सुदूरपश्चिम,
दाङ आएन कि यार, यहीँ के पश्चिम के यो फुलबारीदेखि
सुदूरपश्चिमाञ्चल दाङ घोराई
सालजन्ती,
पश्चिम सालझन्डीभन्दा वरै
होइन, यतै हो बेलबास।
ओरै यो
बेलबास,
4 नम्बर बेलवास, अझ यता आउँ त, अझ यता
बेलबास, अझै मुर्गिया,
मुर्गिया, तामनगर,
अझ यता तामनगर।
तामनगर
तामनगर
तामनगर मेरो 5 वर्षको पुरानो लभ,
थियो, त्यो छोडेर पनि अब त्यतैतिर जाऊँ, त्यतैतिर जाऊँ न,
त्यो छोडेर पनि त्यता त्यता
त्यतै जान्छ।
त्यतै जाऊँ।
जाऊँ, त्यतातिर गइयो है। आमामा ल त नि भेटौँ भन्ने कुरा भयो।
अब जीवन दाइको आउँछ।
मेरो त सिम्पल छ।
अर्को दिन रातभरि निन्द्रा लागेन क्या, भेट्ने कुरा भयो।
लाएन।
मेरो त फेरि नजिक नजिकको त छेउछाउको त केटीहरू त मैले गन्दै गन्थेन कि, प्वाँट भए पनि नगर्ने। मैले टाढाको हेर्ने, टाढाको हेर्ने, माल खाने, आ गर्ने बानी त्यस्तो फेरि।
केही भएन, केही भएन, त्यो त चलिहाल्छ, चलिहाल्छ।
अनि गइयो,
उसलाई थाहा नि।
किट्ने मान्छेलाई थाहा।
अनि त्यहाँबाट खल्लीबली खल्लीबली
यो पैसाले भोलि बाख्री खाने है, आएको युट्युबबाट पछि। भन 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 भन।
खाइन्छ खाइन्छ।
अनि त्यहाँबाट हिँड्दै गयो, 2 किलोमिटर हिँड्दै गयो है सर है। टक्क चोकमा बसेछु क्या, कतिखेर आउँछ भनेर। मोबाइल सोबाइल खल्लीबल्ली त्यहाँ कुरे कुरे हो, साइकलमा टुई आयो दाइ, कसम कोरियन जस्तो गोरी, सेतो अनुहार भएको।
नगर्दा न एकछिन रोकेर बरु बोल न।
अनि त्यहाँबाट त सेतो अनुहार भएको सर साइकलमा आएछ दाइ। मेरो लाइफ पार्टनर यही,
त्यहाँदेखि छनौट।
जिन्दगी जाने जाने
मेरो जिन्दगी जाने लाइफ पार्टनर
ठिक छ होइन,
त्यही।
यही, यति क्युट
यहाँ सुन, ल ल बुहारी राम्रो छ ल।
ल अब सन्तोष सर ल।
ल होइन, अब
कहाँ कतै सकेकै छैन कि,
ल
होइन,
नो नो नो
त्यहाँबाट नि आफ्नो
कथा सकेकै छैन।
जान्छु त हजुर त
होइन, त्यहाँबाट आफ्नो फ्यामिलीलाई
खल्लीबल्ली ए मेरो कुरा
सबै आफ्नो कहानी बताउन रेडी छन् है गाइज।
जान्छु त उहाँ।
यति प्वाँट त कसम यार, त्यो आफ्नो हो क्या, भित्रबाट फिलिङ क्या, साइकल चलाएर आएको है, त्यो कोरियन मुभीमा देखाउँछ नि त्यस्तै भयो क्या,
दुःखको बेला होइन सबै आफ्नो कहानीहरू बताउन रेडी छन्।
पुरा है
पुरै भयो कि आफ्नो भित्रको फिलिङ त है
दाईको अब दाईको बुढी मतलब मेरो भाउजू चाहिँ एकदम कोरियन जस्तो छन् है गाइज, एकदम राम्री, क्युट,
फिलै भयो नि। यसो हेरेको त आमामा कोरियन केटी त्यस्तै भयो फेरि।
ब्युटी
ब्युटी।
हुन त दुनियाँ केटी खेलाएर दुनियाँको छोरी बिगारेर मारियो के अरे, गाली खाइयो होला, तर कसम त्यो केटी
लौ मारो।
ल मार।
देखेर त ल यार यही हो
त्यसलाई काट्नु होला।
हुन्छ,
भन्ने भयो कि।
केही हुन्न,
नराम्रो शब्द कहाँ दिनु,
तर दाजुभाइको अगाडि त भन्न हुने हो,
हो
होइन हुन्छ, दाजुभाइसँग भन्ने, अरूसँग हुन्न।
तर खल्लीबल्ली तर भन्ने हो।
होइन, यस्तो बेला भन्ने हो, अरू बेला त
यो
यस्तो प्वाँट केटी आयो आमामा, ल यही हो, यही हो,
भनेर
फिक्स यही हो।
यही हो,
मेरो जिन्दगी चाहिँ हो।
भइसक्यो।
यही हो। तर हजुरको भन्नुहुन्छ भने खालि सुन्नु न,
ल अब सन्तोषको
पहिला
हजुरको भन्नुहुन्छ भने वान नाइटमा भेटेर वान नाइट खतम गरेर हिँडेको मान्छे पनि हो फेरि।
ल अब
होइन, त्यो स्टोरी भइहाल्यो,
स्टोरी
सन्तोषको अब हामी ढिलो भइसक्यो।
त्यो गएको कुरा नगरिदिउँ। ल ल पास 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 भन, पास भन, पास भन।
ल सन्तोष यहाँ जीवन दाइ,
होइन
होइन यहाँ
होइन
सन्तोषको
होइन,
हुन्न
प्रशान्त दाइ
उहाँ त
हुन्न हुन्न
जीवन दाइ आउँछ नि।
युट्युबरै हुनुभयो नि,
म त युट्युब मेरो बारेमा थाहा होइन होइन हुन्न हुन्न हुन्न,
उहाँ जीवन दाई चाहिँ युट्युबर है गाइज, उहाँको
उहाँको चाहिँ
यताबाट यहाँ मैले
च्यानलहरू चाहिँ सब्सक्राइब गरिदिनु होला
युट्युब च्यानल हो।
सर्टकटमा पनि 1 मिनटमा
सबैले होइन
यता यता
सिद्ध्याइदिन्छु।
मिलेर।
यता भाइ, यता
ए
यताबाट यताबाट ल
सन्तोष
कमल भाइ,
ध्यान आकर्षण यता जाओस् है।
अब हामीले सन्तोष दाईको
कमल भाइ,
सन्तोष दाईको
चाहिँ जीवन कहानी सुन्न चाहन्छ।
मैले भन्ने कि दाइले भन्ने?
क्यामराम्यानले नि भनिसके।
दाइले भन्नुपर्ने हो, यहाँ
सन्तोष दाईले भन्नु पर्यो के?
दाइले पहिला,
दाइले भन्नुपर्ने, मामाको
होइन
होइन होइन,
छोरी लिएर आएछ बुढोले,
पहिला दाइले भन्ने रे क्या बस, त्यो हुन्न हुन्न हुन्न।
ऊ सुनिसकिस् त, उहाँ युट्युब कन्टेन्टले सुनिसके त।
मैले सुनेकै छैन।
ल
होइन,
यस्तो हो क्या
ल
अब उता उता पहिला
युट्युबे।
जीवन सरको युट्युब च्यानल आफैको भयो,
कहानी उता सुन, त्यसपछि जीवन दाइको।
भयो। ल फाइनल चाहिँ राजेन्द्रको
क्यामेरामा तिमी छौ
हजुर
हुन्छ, राजेन्द्रजीको हुन्छ।
ल है। मलाई के भन्छ भन्दाखेरि लास्टमा जीवनमा जाने हो अनि
हजुर,
ल
ठ्याक्क सन्तोष
सन्तोष दाइ
ल
ल सन्तोषबाटै सुरु गरौँ ल
ल
एकदम
दाजु। ल
होइन,
ओके छ।
1 2
यस्तो घुमी फिर्दै जान्छ। 3
गो
गो
गो।
ल सन्तोष सर भन्नुहोस्।
एक्सन।
ल सन्तोष सर पनि कुरा।
मेरो के हो भन्दाखेरि म दुबईमा थिएँ, मेरो घर मान्छे हेर्न मलाई आए, म छैन,
हजुर हजुर,
ए हजुरलाई हेर्न आएको?
हजुरलाई हेर्न आए
म छैन।
छैन
ए
लेडिज हो र
हाम्रो त त्यस्तै हुन्छ दाइ।
लेडिज
सुन्नु न पहिला।
होइन, उहाँहरूको
कहानी।
चलन त्यस्तो, हाम्रो त त्यस्तो हुँदैन हौ बाबा।
चलनको कुरा है, मधेसको चलनको कुरा है।
अनि त्यसपछि
अच्छा अच्छा अच्छा,
ल ठिक छ, सरलाई बोल्न दिनु ल।
केही छैन, एकदम जे छ राम्रो हो कि, जे हामीले बोलेको सब राम्रो हो। अनि त्यसपछि मेरो फोटो हेरेँ होइन, म त छैन, म त
छैन।
त्यो चल्छ।
दुबईमा छु यार। मेरो फोटो हेरेँ, केटा राम्रै छ, यति पढे लेखेको छ भनेपछि ठिक छ भन्ने भयो।
भयो।
अनि म वहाँबाट एक महिनाको छुट्टीमा आएँ। अनि घरकाले भने तिन ठाउँबाट आहा बाबु, यो नम्बर हो भने। अनि टक्क टच गरेको पहिलो नम्बर छपियाको आयो सिधै के।
छपियाको।
छपिया।
छपिया भन्ने ठाउँको नाम। उहाँ त कन्टेन्ट लाइन पनि बुझाउनु पर्यो नि।
माछामा नम्बर 1 फेरि छपिया।
अनि त्यसपछि मैले सिधै छपिया फोन घुमाएँ। अनि हजुर को हो भनेर सोधेँ।
सिधै।
दाइलाई चाहिँ नजिकदेखि हेरौँ है गाइज।
सिधै म फल्ना ठाउँबाट बोलेको, तिमीहरूले मेरो फोटो हेऱ्यौ, मान्छे हेर्ने हो कि नै त्यो भनौ भने सिधै डाइरेक्ट के। होइन मान्छे पनि हेर्न पाए राम्रो हुन्थ्यो भन्ने कुरा गरेँ।
भयो।
त्यसो भए ल ठिक छ, आज म रेस्टमा छु, म भोलि आउँछु। फोनै गरेँ कि, फोन गरेँ है कहाँबाट आउने हो भन्ने थाहा छैन छपिया। अनि बुटोल भन्यो, बुटोलबाट साला मैना बगार हुँदै घुम्दै घुम्दै त्यो खोलाको तिर तिर गएँ के, रानी बगिया हुँदै छोडेर
त्यो हात्ती खोलाको छेउछेउ, हात्ती खोलाको छेउछेउ गएको
हात्ती खोलाको
त्यही छेउछेउ गएँ। अनि त्यसपछि अमुवा आउन भने, अमुवा गएँ। अब कहाँ भनेको छपिया आउनुहोस् भन्यो के, छपिया पनि पुगेँ। अनि त्यहाँबाट नि होइन अझै यता आउनुहोस् भन्यो, बुढीले फेरि चाटिरहेको हुन्छ सिधा के।
तर हो एकदम यार लास्टै चाट्ने रहेछ यार।
होइन होइन, कुरा थप्ने न, कुरा थप्ने न, आफ्नो कुरा गर्न दिने, कुरा थप्ने न,
उसको मात्र उनीहरूले
अनि होइन म त त्यत्रो पर आउन भ्याउन्न सिधै के,
जे हो त्यही कुरा ठ्याक्क रियल है, रियल, एकदम रियल कुरा।
म त्यत्रो पर आउन भ्याउन्न, यहाँ त मभन्दा धेरै पर भन्यो के अरे। अनि काम त तेरो घरै आऊँ भने सिधै भने, होइन घर आउनु पर्दैन, अलि नजिक आउनुहोस् भन्यो।
छुटपुट पछि भन्ने है फेरि।
अनि त्यसपछि छपिएको लास्ट भनेको एउटा ओर्लामा भन्ने छ क्या, झोलुङ्गे पुल छ, त्यसपछि उता लुम्बिनी लाग्ने रहेछ के। अनि त्यो पुल कटेँ अनि गएँ। अब म यहाँभन्दा कहीँ पनि जान्न, आएँ आइज नआए म फर्किन्छु भन्दै सिधै। अनि त्यसपछि आयो मसँग एउटा मेरो चुतिया बाहुन जिग्री भन्ने, थाहा नि, नाम नखोलौँ,
फिनल्यान्डको।
होइन, ठाउँ
अलि
नाम नखोलौँ।
गएको ठाउँ नखोलौँ,
नाम खोल्नुहुन्न त।
खोल्न कसैको व्यक्तिगतमा आँच पुर्याउने शब्द नबोलौँ है।
त्यहाँ गइयो त्यो हुन्न।
ल भयो, ल भयो, बोल्नु बोल्नु।
अनि त्यहाँ गइयो शिवजीको मन्दिर, त्यहाँ गएर बसेँ, मजाले बसेँ। म यहाँ छु, अब यहाँभन्दा म एक पाइला अगाडि जान्न, आउने भए आइज न, म यहीँबाट फर्किन्छु भन्दै सिधै। उसको घरदेखि 1 किलोमिटर पर ठ्याक्कै। अनि ऊ ल म आएँ त्यहीँ आएँ भनौँ। अनि बुढी आयो, साथी खोइ त भन्दाखेरि साला मिठाई खान गयो, बर्फी 10 रुपियाँको एउटा बर्फी यहाँ 35 रुपियाँ खैरनीमा पर्ने, उहाँ 10 रुपियाँ।
बर्फी।
ए बर्फी बर्फी किनेर लिएर आयो हेर, 100 रुपियाँको बर्फी 10 पिस ल्यायो, कार्टुनमा प्याक गरेर ल्यायो। ल दाइ खाम भन्छ, ल खाम भने खाएँ। अनि बुढीलाई पनि दिएँ, खाओ। अनि ठिक छ भने गफसफ गरियो। ल हामी दुइटाको कुरा त मिलिगयो, अब मिल्न पऱ्यो घर परिवारको, ल ठिक छ भने।
मिलेको
अनि उसलाई फेरि लिएर गएर छोडेर आएँ। अनि त्यसपछि 3 दिनपछि फेरि घर परिवारको मन्जुरीमा फेरि हेर्न गएको भैरुवा, अर्को घर भैरुवा थियो कि फेरि एयरपोर्ट
मन्जुरीमा।
भैरवा।
अगाडि, ठ्याक्कै एयरपोर्टको गेट अगाडिको घर हो।
राम
एयरपोर्ट घर अगाडि।
हो, मैले देखेको छु,
यी गहन के दाइ पनि, जीवन दाइ पनि गहन।
गर्छु म पनि गर्छु।
अनि त्यहाँ गएर हेरेँ, कुराकानी भयो, सब मिल्यो। ल त्यसपछि हाम्रो अहिले बिहा भएर एउटा छोरो छ।
बधाई।
हो यसैमा
त्यही
बधाई
ल ताली ताली ताली
कङ्ग्रेचुलेसन।
बधाई यार
ताली बजाइदिउँ ल।
ल ल लास्टमा जीवन सर ल तपाईँ
कङ्ग्रेचुलेसन।
लास्टमा सबभन्दा लास्ट,
लास्टमा हजुर
उहाँ चाहिँ
सबभन्दा ठुलोहरू सबभन्दा
ल अब चाहिँ हाम्रो युट्युबर है,
उहाँ भनेको फेरि युट्युबर
लास्टमा एकदम
बताउनै पर्दैन तर
आफै पनि चाहिँ
डिटेल बताइ,
उहाँ चाहिँ युट्युबर जीवन दाई भन्ने होइन।
बताउनु पर्यो। मामाको छोरी कसरी पटायो भन्ने कुरा बताउनु पर्यो नि त।
एकदम डिटेलमा के
हो, त्यो चाहिँ खुल्न पऱ्यो कि यहाँ अब।
मामाको छोरी त हारो पनि थियो, कहानी हारो पनि थियो, हामीले भन्नेन मात्रै हो।
के हो।
एक मिनटमा बताउँछु त।
हो
ल है अब
मामाको छोरी त हारो
ल सर
जीवन
पनि थियो।
तपाईँले
दाईको कहानी, जीवन दाईको कहानी है
कहानी
गाइजहरू।
ल
यस्तो गर्नु
हाम्रो युट्युब च्यानललाई चाहिँ लाइक र सब्सक्राइब गरिदिनु होला होइन।
सब्सक्राइब गरिदिनु होला।
एकदम लाइक र सब्सक्राइब गरिदिनु।
लाइक सब्सक्राइब गर्नु होला, फेरि यस्तै यस्तै भिडियो दामी आउँछन्।
हजुर,
आउँछ।
हाम्रो यो कन्टेन्ट
सबैको दुःख कहानीहरू आउँछ गाइज।
दुःखै हो,
एउटा बिहा गर्नु भनेको
हो दुःखै हो।
दुःखै हो।
पीडा धेरै पीडा धेरै छ।
कस्तो दामी बोल्यो क्या हाम्रो दाइले, सही
बहुत पीडा हो।
यो फाप्लामा
यो तालु यो कपाल फुलुक्कै झर्यो, अहिले पलाएको मात्रै
पलाएको मात्र
धेरै भार पर्छ।
फुलुक्कै झर्यो।
धेरै सही कुरा गर है।
मेरो त यहाँ त खोलिसक्यो।
कहाँ यहाँ त कपालै थिएन कि पल्या हो यो त फुलुक्कै झर्यो।
दाइहरूलाई चाहिँ यो लाइन मन परे जस्तो छ गाइस।
कमल भाइ, भयो नि दुःख नभए नि दुःख के हो कि नै?
हो एकदम सही।
सही हो नि। बस ल, अब दाइको कुरा जाओस् है।
होइन, भुला हो कि यस्तै यस्तै भुला मलाई बोल्न
भुला होइन, कुरा सुन्नु पर्यो,
हुन्न दाइ यार, हुन्न, कुरा
बोलाउने होइन हजुरलाई त कहाँ
कुरा सुन्नु पर्यो।
आउन पर्यो,
बोलाउने हो र?
दाइले आफ्नो कहानी।
आउन पर्यो, खुलस्त
खिच, तर एडिटिङ उसले गर्छन्।
भने।
हजुर
मजाले काटिरहेको
मेरो भिडियोमा अलि मास्क लगाइदिनु न यार।
ल सुनम, ल सुनम बुढा।
त्यो लगाइ
साली भनेपछि भेनाक, साली कसको?
भेनाको।
भेनाको।
साली कस्तो भेनाको
साली कसको? भेनाको।
भेना
यो यसको लागि एकदम है। ल हामी यसरी क्याम्पिङ बस्यो, यसको लागि यो आगो
डर लाग्छ। यसैले समात्नु त सर।
ल हामी यसरी आगो निभाएर पनि, किनभने वन जङ्गलमा यसरी बस्दाखेरि एकदम सेफली हामी हिँड्छौँ क्या, कसैलाई क्षति,
है
एकछिन हामी भयो नि हाल्छौँ।
कुनै प्राकृतिकलाई क्षति नहोस् भन्ने हिसाबले, हानि नोक्सानी नहोस्,
हानि नोक्सानी नहोस्।
यो त्यसलाई चाहिँ हामी दिमाग बनाउनु पर्छ क्या सर।
बस यति। अझ यहाँ हो, सोच नै सबैभन्दा ठुलो कुरा हो।
अब यहाँ त माघ लाग्ने बित्तिकै गर्मी चढिहालेछ।
जान्छ। ल अब आगो, यो धुवा मात्र उठ्छ, आगो चाहिँ उठ्न पाउँदैन कि।
यो भनेको फेरि हामीले भोलि खाने ठाउँ हो।
ल पानी हाल त यहाँ, पानी हाल,
केशव भाइ ल पानी हालिदेऊ।
भोलि भने ठुलो क्षति नहोस् क्या।
यो सबभन्दा ठुलो दिमाग पुर्याउने पनि यसमा पनि छ। ल बस भस्मै भयो क्या आगो, भस्मै भयो। ल हो नि, उहाँको कुरा एकदम धेरै राम्रो।
भोलि भने हामी जस्तो खाएर गइयो नि सर, अर्को साथीहरू कोही आउलान्, यो आगो यता फालिदिउलान्, अनि यो जङ्गल ध्वस्त हुन्छ, चराचुरुङ्गी धेरै मर्छन्, वन्यजन्तुहरू एकदम हाम्रो वातावरणमा
हो, वन्यजन्तुहरू अनि असर त धेरै पर्यो नि। यहाँ माथि गाउँै छ, गाउँैलाई केही नोक्सान
धेरै असर पर्छ क्या सर।
पुग्छ।
मङ्की प्लान्ट बनाइदिएछ तिमीले।
यहीँ कतै छ त्यो।
ल एकदम राम्रो।
दाइ मङ्की प्लान्ट खै
हामीले प्लास्टिक लिएको पनि यहीँ जलाइयो होइन।
पानी सबै सक्यो, यसलाई यति पखाल्नु पर्ने थियो,
पानी
आफ्नो टुल्सहरू सन्तोष उस गर्नु।
दाइ यसो देखाउँ न।
ल
त्यो पनि हालौँ यार यहाँ।
ल
नहाल यतिकै हातमा लिँदैन
हातमा लिए हुन्छ।
होइन यो यहाँ
होइन पछि काम दिन्छ हामीलाई।
त्यो पछि पछि
राख्ने उहाँ दिने नि फेरि भोलि बिहान मलाई भाउजूले मार्दैन।
कहाँ दिने हो?
ओ खल्ली वल्ली हो दाइ यार, आउनु अब बाइक स्टार्ट गर्नु त।
यहाँ एक यस्तो राम्रो प्रतीक्षालय छ यहाँ खाना बस्नको लागि। कहाँ जाने हो र? होइन यहाँ आगो मार्न पर्यो नि त। मार्यो मार्यो होइन, मार्नु हो।
मारिसकेको हो एकदम मारियो दाइ।
ल
ल भाइ।
हाम्रो
ल गाइस दाइको च्यानललाई चाहिँ सबैले सब्सक्राइब गरिदिनु होला होइन, लाइक गरिदिनु होला।
गर्नु होला है। ल एकचोटि यसरी ल भनिदेऊ न।
गाइस सबैले दाइको च्यानललाई चाहिँ सब्सक्राइब लाइक गरिदिनु होला होइन।
ओके
यस्तै अब सहयोग गर्दै जानु हो। हामीले चाहिँ राम्रो राम्रो भिडियोहरू तपाईँको माझमा चाहिँ प्रस्तुत गर्दै जान्छौँ।
या ओके।
ल गाइस।
ल जीवन दाइ मोबाइल